Hello, welcome and welcome back to my YouTube channel Binda Rana. सम्पूर्णमा मेरो नमस्कार हजुरहरूले भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पनि स्वागत छ भन्न चाहन्छु। अनि फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि आजको भिडियो चाहिँ मेबी हजुरहरूले अगाडिको थम्बनेल वा टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ बुढा पल्टन जाने दिन हो भनौँ न। अनि यत्रो 3 महिना कसरी बित्यो थाहै भएन के। अनि यस्तो लाग्छ कि त्यो छोटो छुट्टी भन्दा पनि लामो छुट्टी सँगै बस्दाखेरि छुट्टिँदा चाहिँ एकदम गाह्रै हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि धेरै समय सँगै बसियो नि त, त्यही भएर खासमा आउँदाखेरि त 25 दिनको छुट्टी आउनुभएको, थप 30 दिन गरेर 80 दिनको भयो नि त छुट्टी। 80 दिनको छुट्टी भए तापनि फेरि 3 दिन त काटिन्छ क्या, त्यसै नै जाँदा 3 दिन लाग्छ। अनि त्यही भएर आज जाँदै हुनुहुन्छ बुढा चाहिँ। अहिले चाहिँ बाबु र ड्याडी कपाल काट्न जानुभएको छ। अनि त्यही हो साथीहरू, म चाहिँ खानासाना पकाएर बसेँ। अनि म चाहिँ उठ्न साथ भिडियो बनाउँ कि भनेर क्या, यत्रो दिन त बनाइएन नि त। अनि त्यही हो साथीहरू, रमाइलो लागेको छ तर पनि केही छैन। अनि के साथीहरू, मेरो चाहिँ एउटा सपना थियो क्या, माला बनाउन, त्यो वरमालाको फ्रेम बनाउन। अनि फाइनली त्यो सपना चाहिँ पुरा भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी बनाएको छु होइन। अनि त्यही हो साथीहरू, यहाँ चाहिँ हामीले काँटी ठोकेको छैन नि त, काँटी नठोकेको भएर अनि मैले चाहिँ सानो दराजमाथि राखेको छु। अनि किनकि यहाँ काँटी ठोकिँदा पनि ठोकिन्न, अनि प्लस अरूको घरमा के उस गरिदिने भनेर, रेन्टमा बसेपछि त सबै कुरा सोच्नुपर्छ नि त, त्यही भएर यहाँ चाहिँ बुढाको सामान छ। त्यही हो, अब म चाहिँ भिडियो ल्याउने छु, हेर्दै गर्नुहोला है त।
कार्तिकको 15 गते।
के पठाइदिने कार्तिकको 15 गते?
कार्तिकको 15 गते।
के?
ड्याडीले उठ्नाबाट हो र?
केक म पठाइदिइहाल्छु।
अरू के पठाइदिने त?
त्यो हुन्छ नि पुलिस गाडी किन्नु, ए ट्रेन बस किन्नु।
के?
ट्रेन।
बस?
बस।
बस पनि किन्ने? कहाँ सक्छ बस किन्न, कहाँ सक्छ?
बस रमाइलो छ।
ड्याडी कहाँ जाने हो रियान?
ए गुरुङ अरे पल्टन।
हो र?
पल्टन जाने हो।
दुइटै मोबाइल।
बाबु रुन्छ कि रुँदैन रे? यता हेर न।
भोलि छ।
यता हेर न, बाबु रुन्छ कि रुँदैन रे? Oh my God. साँझ आएर त ड्याडी हुँदैन नि।
अस्ति रे हजुर गुरुङ जाँदा भयो तरको।
अनि ब्रिटिस आर्मी भर्ती हुने मान्छे रुन्छ?
ब्रिटिस आर्मीमा भर्ती हुने कि होइन रियान?
आमैमा बहिनी दादा भन्नै पुगेन।
साँझ हेरौँ है त। ड्याडी चाहिँ आउनुहुन्छ नि त फेरि छिटै हो नि त।
1, 2, 8, 2 वर्ष, ए 2 वर्ष, 2 ए 3, 3 क्लास पुगेको छ।
2 class?
3 class.
2 class.
2 क्लासमा हामी कुलुप जाने।
दसैँमा घर जाने हो र? नजाऊँ होला।
नाम के?
किन?
दसैँमा मोबाइल हेर्न पाउँछ धेरै, होइन?
अनि फेरि
मोबाइल हेर्न पाउँछ।
हजुर दुईजना बस्नु।
तिमी मात्रै जान्छौ?
हजुरलाई भनेको।
ए, कालो लाग्यो।
हजुर नजाने भनेको।
ड्याडी केमा जाने हो रे?
गाडीमा डाइरेक्ट।
कहाँ?
ए बसमा जानुहुन्छ, बस।
र?
डाइरेक्ट बसमा जाने।
कहिले जाने हो र हजुर?
हँ?
हजुर कहिले जाने हो र?
कहाँ?
बसमा।
अहिले जाने हो।
अनि खानेकुरो किनिदिनु।
ए।
खानेकुरो किनिदिनु।
तिमी क्यान्टिनमा किन्दैछ त। क्यान्टिनमा।
ए घरमा के घरमा?
घरमा त मम्मी किनिदिनुहुन्छ भयो।
अनि हजुरले पैसा पठाउनु न।
म पैसा पठाइदिन्छु, तिमी क्यान्टिनमा खाँदा अनि।
अनि पैसा।
पर्दैन नि। पैसा।
म मामुलाई दिन्छु पैसा।
खानेकुरा किन्नलाई।
अँ।
अर्को दिनु। त्यो वाला नि हुन्छ नि, यस्तो वाला, त्यो ब्ल्याक ब्ल्याक हुन्छ नि त्यही।
के हो त्यो ब्ल्याक?
अनि
त्यो बिस्कुट के?
खेलौनाहरू थियो।
कुन छ बिस्कुट?
अनि डराइ डराइ खेलाउन भनेको त्यसले चाहिँ।
हेर्नु।
खेलाउन त अब बाबु ठुलो भयो।
ठुलो भइसक्यो अब।
होइन के सानो।
अब बेबी, सानो बेबी भएपछि अनि बल्ल हेर्ने ल। ज्यादा नलाइदिने र। बाबुको बहिनी भएपछि बल्ल हेर्ने, ए के अरे लिने भनेको होइन र?
के?
त्यो खेलाउने।
सानो के सानो भने?
के सानो?
यो पनि राख है।
त्यो खानेकुरा।
ए, खानेकुरा किन्ने भनेको। खेलाउने कुरा त बेबी भएपछि हो न, हो कि होइन?
अँ, पैसा लिनु अनि म चाहिँ पानी
ड्याडीलाई भन्नु नि त मलाई के।
ए, खस्यो।
कता?
बाहिर।
किन त ब्याग बोकेर?
मेरो ड्याडीको भारी बोकेर।
यो कै मायो कै भूमि के पर आफ्नो ब्याग चाहिँ होइन क्या बोक्ने, आफ्नो नि बस आउने बेला भयो नि।
गाडी जाने बेला भएको।
आफ्नो गाडी आउने बेला भइसक्यो, लोराङ लोराङ सामान ओसारे हौ। ल भयो अब।
गाडी हेर।
ड्याडी जी गरिदेऊ ल, पहिला हगी गरिदेऊ। ल हगी गरिदेऊ ल।
जुत्ता राम्रोसँग लगाएको छ? जुत्ता त खोक्लो छ।
गोल गोल घुम्दै बसेको तिमी। रियान राणा रुनी नरुनी रे आज साँझ हेर्छु ल। ल ड्याडी पनि जाने, बाबु पनि जाने अब। आयो, कहाँ आइपुग्यो? चोकमा। Bye bye bye. Riyan, Riyan गयो। ल राम्रोसँग जानु। ए ओ ल जानु। हेलो मा। अनि बुढा पनि जानुभयो, बाबु पनि स्कुलमा, म चाहिँ घर एक्लै भनौँ न। मेरो बुढासँग चाहिँ मैले अहिलेसम्म दसैँ मनाउन पाएको छैन। बिहा भएको 7 वर्ष भयो, अब मङ्सिरमा पुरा पुग्छ। न दसैँ न तिज न तिहार कुनै चाडपर्व पनि सँगै मनाएको छैन। उहाँ कि असार साउनमा, जेठ असार साउनमा आउनुहुन्छ छुट्टी, अनि कि पुसमा, मङ्सिर पुसमा आउनुहुन्छ क्या। उहाँले छुट्टी नै पाउनुहुन्न, त्यति बेलै हो पाउने। अहिलेसम्म मनाउनु पाएको छैन। अहिले त झन् तिज नजिकिँदैछ नि त, एकदम हुन्छ नि त रमाइलो लाग्ने के। हुन त अब त बानी पर्न पर्ने, तर पनि के सक्दिनँ क्या, हुन्छ नि। अहिलेसम्म के एउटा चाडपर्वसँगै मनाएको रेकर्डै छैन के। ल अब तिज आउँदैछ, जानु पर्यो, अब के हो गर्नु, बाध्यता छ नि त। आफ्नो परिवारसँग बस्न कसलाई रहर हुँदैन, सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ छ। कुनै न कुनै दिन सँगै बसेर रमाउने दिन आउला भन्ने आशमा छु। थाहा छैन कहिले पुरा हुन्छ। त्यही हो। म चाहिँ चटपट बनाएर खान लाग्यो, खाना खान मन नलागेर हो। चटपट होममेड हो। अरू दिन अरू बेला बुढासँग हुन्थ्यो नि त, कति रमाइलो लाग्थ्यो। खाना खाँदा होस् या खाजा खाँदा सँगै हुन्थ्यो, कल गरी गरी भए पनि सँगै खाइन्थ्यो नि त। अब एक्लै हो, त्यही भएर खासै त्यति केही मिठो पनि भएको छैन, खाना पनि मन लाग्थेन। त्यही पनि बुढा चाहिँ 10 बजे नै जानुभएको, म चाहिँ अहिले एकछिन मोबाइल हेरेँ अनि 12:30 बजेछ, बल्ल खाजा खान लागेको। त्यही हो साथीहरू, बुढा साथमा हुँदा यस्तो सजिलो हुन्छ कि हरेक कुरा पनि सेयर गरेर गरिन्छ नि त। अब उहाँ नभएपछि कस्तो नमजा लाग्ने कि एकछिन हो, हुन त बानी पर्छ र पनि जति पुरानो हुँदै गयो झन् त्यत्तिकै आफूलाई कस्तो नमजा लाग्ने कि। पहिला पहिलाबाट त्यस्तो रुन्थेँ जस्तो हुन्थेन, आज त कस्तो नरमाइलो लाग्छ क्या। ठ्याक्कै उल्टो हुँदो रहेछ क्या, सुरु सुरुमा रुनेहरू पछि नरुने, सुरु सुरुमा नरुने अहिले रुने, म चाहिँ त्यस्तो। त्यही हो साथीहरू, नरमाइलो लाग्छ तर बुढाको अगाडि चाहिँ आँसु देखाउन मन लाग्दैन। उहाँ त अहिले आधा बाटो पुगिसक्नु होला, 3 दिन लाग्छ क्या, त्यही भएर 3 दिन लाग्छ अनि गाह्रो छ क्या, 3 दिन छुट्टी गयो भनौँ न। अरू बेला 24 घन्टामा पुगिन्थ्यो, 24 भन्नाले आज हिँड्यो भोलि साँझ पुगिन्थ्यो नि त, यहीँ नजिक थियो, अब त टाढा हुनुहुन्छ। त्यही हो, बुढासँग राम्रोसँग यस्तो गरेर भिडियो पनि बनाएन, बाउ छोराको मात्र बनाएँ। कस्तो नमजा लाग्यो मलाई हिजोदेखि, यस्तो त कहिले पनि भएको थिएन। हुन त बिहेपछिको अहिले दोस्रो पटक होला हामी 80 दिन सँगै बस्यौँ के, भन्नाले छुट्टी के, छुट्टी पाउनु भएको के 80 दिन, तर पाउन त 80 दिनको पाउनु भएको, तर सँगै बसेको चाहिँ धेरै भएन, धेरै बसिएन। अब उहाँ पनि घर जाने आउने गर्नु पऱ्यो नि त बिचबिचमा, अनि के गर्नु, यहाँ पनि बस्न पऱ्यो, बाबा आमा चिन्ने बस्नु पऱ्यो, यहाँ छोरा छ अनि म छु। अहिले त साथीहरू हेर्दै गर्नु होला बेलुकी बाबुको रियाक्सन कस्तो आउँछ। त ऊ चाहिँ बाबाको एकदमै परान हो कि, त्यही भएर उसलाई चाहिँ एकदम गाह्रो हुन्छ। अब त बुझ्दै गएको छ, हेरौँ के गर्छ। है त म चाहिँ खाएर भ्याउँछु। होला है, कहाँबाट आउनुभयो होला? हेलो भन्थ्यो।
खानेकुरा।
ल के अहिले किनिदिन्छु ल, अहिले खानेकुरा किन्ने पैसा त छोडेर जानुभयो क्या ड्याडीले, 1000 रुपिस।
मुख पनि।
ल छिटो छिटो के अहिले ब्ल्याकवाला बिस्कुट लिन जानु ल, आऊ आउन छोरो छिटो, ड्रेस चेन्ज गर्ने, पानी पर्न लाग्यो कि आउनु, त्यो भाँचिन्छ नि। ए रियान, छि रियानले त टट्टु टाउकोमा लागेछ। रियान ड्याडीले तिमीलाई खानेकुरा किन्ने पैसा छोडेर जानुभयो कि, ल आऊ जाऊँ आऊ। मेरो सानो ए बुन्टुङ, लुन्न भन्ने मान्छे त कति लुनी होला। के हो र मेरो सानो, त्यस्तो नगर न भाइ, नटी नभऊ न।
बारी बारी आएका।
ड्याडीले त बारी बारी आएछ अरे, अभिज्ञा दिदीले त हेर त बारी बारी आएका भन्छ त। ए यहाँ रियानलाई हेर्नु त कस्तो होला ड्याडी, मेरो ड्याडी, मेरो ड्याडी पानी आयो। बाबु यहाँ हातमा के भयो? कहिले काटेको यो हातको?
ढुङ्गाले काटेको।
ढुङ्गाले? खै त हेर्देऊ त, हाई गरिदेऊ न, हेर त काट्यो कि नै?
काटेको छैन।
काट्यो होला। लौ न, नलौ न मेरो कली। Oh my God, ड्रेसको हालत कस्तो छ। ड्रेस पुगारौँ न।
छोरा सिकिस्तै हुनुभएछ। बाबु, तिमी त रुन्न भनेको होइन र?
अनि अन्त खाना
कसले?
हजुरले।
मैले? अहिले त रुन्न भन्ने मान्छे चाहिँ के हो यस्तो? यता ड्याडीलाई भन नि त। ड्याडी भन, ड्याडी भन न छिटो।
ड्याडी मलाई
भन नि त ल।
छोडेर जानुभएको।
भोलि पर्सि आउनुहुन्छ त? लुनु पर्छ त अनि। रुने होइन नि। नरौ नि त। यता हेर न। नरौ के? आउनुहुन्छ हो ड्याडी भोलि पर्सि। बाबुलाई भोलि पर्सि फेरि थुप्पा मिठाई लिएर आउनु परेन? पऱ्यो कि नै? पर्छ कि नै छोरो? हँ? ए भरे रुन्न भन्ने मान्छे।